जयमसिह, हजुरलाई पनि धेरै धेरै धन्यवाद जयमसिह यो समय दिनुभएको लागि। र अब हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हामीले गएको हप्ता अदनको बगैँचामा आदम र हव्वा अनि उनीहरू पापमा कसरी पतन भए भन्ने विषयमा र परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्थ्यो अनि उहाँले मानिसलाई पापमा पतन भएको अवस्थामा नरकको बाटोतिर गइरहेको अवस्थामा त्याग्नु भएन, तर उनीहरूका निम्ति एउटा उद्धारकर्ता आउने प्रतिज्ञा उहाँले सृष्टिको सुरुमा नै दिनुभयो भन्ने विषयमा हेऱ्यौँ। जुन बेलामा केवल दुईजना मात्र मानिसहरू थिए, एकजना आदम अनि अर्को स्त्री हव्वा, दुईजना मात्रै भएको समयमा त्यति बेला संसारमा कुनै धर्महरूको सुरुवात भएको थिएन, जातिहरूको सुरुवात भएको थिएन, भाषाहरूको सुरुवात भएको थिएन, रीतिरिवाजहरू, परम्पराहरू, कुनै पनि संस्कृतिको सुरुवात भएको थिएन। त्यो समयमा नै परमेश्वरले संसारमा स्त्रीबाट अर्थात् कन्याबाट एकजना उद्धारकर्ता पुत्र आउनुहुनेछ, उहाँले मानिसलाई पापमा फसाउने शैतानको शिर कुच्याउनुहुनेछ र उहाँ विजयी हुनुहुनेछ भन्ने कुराको चिन्ह दिनुभएको थियो। त्यसै गरेर उहाँले आदम र हव्वाले बनाएर लगाएको पापको वस्त्रलाई स्वीकार गर्नु भएन। त्यसको अर्थ के थियो भने मानिसले पापरूपी नाङ्गोपन ढाक्नलाई पत्ताहरूको लुगा बनाएर लगाए जस्तै विभिन्न किसिमका धर्म कार्यहरू गर्नेछन् भन्ने कुराको चिन्ह हो त्यो। तर यसरी पत्ताको लुगाले जसरी मानिसको पापलाई छेक्न सक्दैन थियो, ढाक्न सक्दैन थियो, उनीहरूको नाङ्गोपनलाई ढाक्न सक्दैन थियो, उनीहरूको इज्जतलाई बचाउन सक्दैन थियो, त्यसै गरी मानिसका धर्म कर्महरू व्यर्थ हुन्छन्। त्यसले मानिसलाई उनीहरूको पाप ढाक्न सक्दैन, पाप मेटाउन सक्दैन भन्ने कुराको चिन्ह थियो। त्यसकारण परमेश्वरले नै आदम र हव्वाको निम्ति एउटा पशुलाई मारेर त्यसको छालाको वस्त्र बनाएर लगाइदिनु भयो। अनि त्यो पशुले कुनै गल्ती गरेको थिएन, तर ऊ कसैको पापको लागि मर्दै थियो। यसरी येशू ख्रीष्ट उहाँले मा कुनै पाप नभए तापनि हाम्रा पापको निम्ति बलि हुनुहुनेछ र त्यो पशुको छालाको वस्त्र आदम र हव्वालाई लगाइदिए जस्तै उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु हुनेछ भन्ने कुराको चिन्ह उहाँले सृष्टिको बिहानीमै दिनुभएको थियो। यो कथा हामीले गएको हप्ता हेरेका थियौँ। यसरी परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँले मानिसलाई उहाँको निम्ति, आफ्नै निम्ति, उहाँको महिमा र प्रशंसाको निम्ति सृष्टि गर्नुभएको हुनाले उहाँले मानिसलाई फेरि पनि पापमा पतन भए तापनि फेरि पापबाट बचाउने उपाय, तरिका र प्रतिज्ञा दिनुभयो। अब त्यसपछि आदम र हव्वाका सन्तानहरू भए अनि उनीहरूको छोराहरू कैन र हाबिलको बारेमा हामी चौथो अध्याय उत्पत्तिमा पढ्न पाउँछौँ। आज हामी यही कैन र हाबिलको विषयमा हेर्नेछौँ। उत्पत्ति 4 अध्यायको 1 पदबाट अलि अगाडिसम्म म हेर्नेछु। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माए। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही भाग ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। त्यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। हामी यहाँ आदम र हव्वाका छोराहरूको बारेमा पढ्न पाउँछौँ। एउटाको नाउँ कैन हो अनि अर्कोको नाउँ हाबिल। यी दुवैजना अलग अलग पेसामा लागे। एकजना खेती किसानी गर्ने भए, कैन चाहिँ खेती किसानी गर्ने, भूमिमा अन्नबाली लगाउने मानिस भए। हाबिल चाहिँ पशुपालक भए, उनले भेडा पशुहरू चराउने काम गर्थे। समय बित्दै गएपछि कैनले आफूले उब्जाएको भूमिबाट अन्नहरू परमेश्वरलाई ल्याए, तर हाबिलले चाहिँ भेडाको बगालबाट पहिले ब्याएको पाठाको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैनको भेटी ग्रहण गर्नु भएन। किन यस्तो भयो होला भन्ने विषयमा हामी यहाँ हेर्नेछौँ। परमेश्वरले कैनले ल्याएको भेटी स्वीकार गर्नु भएन, तर हाबिलले ल्याएको भेटी स्वीकार गर्नुभयो। परमेश्वरले कैनले ल्याएको भूमिको उब्जनीबाट, खेतीबारीबाट ल्याएको भेटी ग्रहण गर्नु भएन, तर हाबिलले भेडालाई बलि गरेर ल्याएको भेटी ग्रहण गर्नुभयो। किन त्यस्तो भयो होला भनी हामी यहाँ मनन गर्नेछौँ। यो हेर्दै गर्दा के परमेश्वरले भूमिको उब्जनीहरूबाट भेटी ल्याएको मन पराउनुहुन्न भन्ने जस्तो पनि लाग्छ, तर हामीले बाइबललाई पछि पढ्दै गयौँ भने परमेश्वरले भूमिको उब्जनीहरूबाट पनि पहिलो फल, नयाँ फल, दशांशहरू उहाँलाई ल्याउने, उहाँ कहाँ ल्याउने आज्ञा दिनुभएको छ र मान्छेले त्यसो गरे ती कुराहरू परमेश्वरले ग्रहण गर्नुभएको छ।
तर यहाँ चाहिँ किन ग्रहण गर्नु भएन? हाबिलले ल्याएको बलिदानको भेटीले चाहिँ एउटा कुरा बुझाउँथ्यो, त्यो चाहिँ के हो भने मानिसलाई चाहिँ उहाँले बलिदानद्वारा मात्रै स्वीकार गर्नुहुन्छ, बिना बलिदान परमेश्वरलाई प्रसन्न पार्न सकिन्न। किनकि उहाँले आदम र हव्वालाई यो बलिको प्रथा दिइसक्नु भएको थियो भन्ने कुरा हामी यहाँ यो प्रसङ्गहरूबाट बुझ्न सक्छौँ। किनकि उहाँले जब आदम र हव्वाले पाप गरे त्यति नै बेला उहाँले एउटा पशुलाई मारेर त्यसको छाला वस्त्र आदम र हव्वालाई लगाइदिनु भएको थियो। त्यसपछिका घटनाहरूमा हामी नोआले पनि जल प्रलयबाट बाहिर आएपछि, जहाजबाट बाहिर आएपछि परमेश्वरलाई बलिदानहरू, पशुको बलिदानहरू चढाएको हामी देख्छौँ। तर यहाँ हाबिलले बलिदान लिएर आए परमेश्वर कहाँ, उनले भेडाको पाठो पहिले ब्याएको पाठोलाई बलि गरे, त्यसको बोसे भाग ल्याए, परमप्रभुले यो भेटी ग्रहण गर्नुभयो। तर कैनले चाहिँ यो बलिदान बिनै परमेश्वर कहाँ आए। परमेश्वरले अन्न बालीको भेटी ग्रहण नगर्नु हुने होइन, किनकि उहाँले पछि यो हाबिल रिसाउँदाखेरि उहाँले भन्नुहुन्छ तैँले जे ठिक छ त्यही गरिस् भने त ग्रहणयोग्य हुँदैनछ। उहाँले हाबिललाई पनि ग्रहण गर्न चाहनुहुन्छ, तर हाबिलले ठिक प्रकारले भेटी लिएर आएर, उहाँले कैनले ठिक प्रकारले भेटी लिएर आएर, उहाँले कैनलाई पनि प्रेम गर्नुहुन्थ्यो, उहाँले हाबिललाई पनि प्रेम गर्नुहुन्थ्यो। उहाँ कैनलाई पनि ग्रहण गर्न चाहनुहुन्थ्यो, हाबिललाई पनि ग्रहण गर्न चाहनुहुन्थ्यो। तर हाबिल ठिक प्रकारले पशुको बलिदानको भेटी लिएर आए, तर कैन चाहिँ आफ्नो मनोमानी ढङ्गले आए। कैनले ल्याएको भेटी चाहिँ मानिसले गर्ने असल कर्महरू जस्तै हो, आफूलाई जे असल र उत्तम लाग्यो त्यही गर्ने काम जस्तै हो। कैनले के सोच्यो होला, सायद म खेती किसानी गर्छु, मेरो अन्नहरू उब्जाउँछु, म यसैबाट परमेश्वर कहाँ भेटी लिएर आउनेछु, मैले आफूसँग जे छ त्यही लिएर आउनेछु भन्ने उसले विचार गर्यो। उसले गरेका कुराहरू असल देखिन्छन्, किनकि उसँग अन्नहरू छ। अनि कहिलेकाहीँ हामी मानवीय दृष्टिकोणले विचार गर्यो भने उसले ठिकै गरेको भन्ने लाग्छ। यो चाहिँ एउटा संसारका विभिन्न मानिसहरूले गर्ने धर्म कर्महरू जस्तै प्रत्येक धर्म चाहिँ हामीले हेर्दा त्यो असल छ। कुनै पनि धर्मले खराब कुराहरू सिकाउँदैन। सबै धर्मले मानिसलाई असल बन्नुपर्छ, चोर्नुहुन्न, ठग्नुहुन्न, ढाँट्नुहुन्न, कसैलाई मार्नुहुन्न आदि कुराहरू सबै राम्रो गरेको जस्तो देखिन्छ। यो चाहिँ कैनको भेटी जस्तै हो। तर त्यो कर्महरूलाई परमेश्वरले स्वीकार गर्नु भएन, किनकि यो कर्महरू स्वीकार गर्नुभन्दा अगाडि उसका पापहरूको प्रायश्चित भएको हुनुपर्छ। अनि पापको प्रायश्चित चाहिँ केवल बलिदानबाट मात्र सम्भव छ। अनि हाबिलले ल्याएको यो भेटीले चाहिँ आदम र हव्वासँग परमेश्वरले उत्पत्ति 3:15 नै पहिलेबाटै प्रतिज्ञा गर्नुभएको उद्धारकर्ताको आगमनको बारेमा उनले विश्वास गरेको ठहरिन्थ्यो। उहाँ आउनुहुनेछ, उहाँ हाम्रो पापको निम्ति बलि हुनुहुनेछ, उहाँ मर्नुहुनेछ भन्ने कुराको चिन्ह थियो त्यो। हाबिलले यो कुरामाथि विश्वास गरेको ठहरिन्थ्यो। तर कैनले चाहिँ बिना विश्वास आफ्नै तरिकाले असल कर्महरू लिएर, आफ्नै धर्म कर्महरू लिएर आयो। यो चाहिँ आदम र हव्वाले बनाएको पातको वस्त्र जस्तै थियो। त्यो पत्ताको वस्त्र असल देखिन्थ्यो, उनीहरूले राम्रै काम गरेको जस्तो लाग्थ्यो। सम्भवतः तपाईँ हामी पनि त्यो ठाउँमा भए हामी त्यसै गर्ने थियौँ, किनकि नाङ्गे बस्नुभन्दा त्यो पत्ताका वस्त्र लगाउनु राम्रो भन्ने हामीले सोच आउँछ। यो विभिन्न प्रकारका धार्मिक कार्यहरू जस्तै हो। जसरी उहाँले आदम र हव्वाको पत्ताको वस्त्र स्वीकार गर्नु भएन, त्यसरी उहाँले कैनको भेटी पनि ग्रहण गर्नु भएन। तर परमेश्वरले कैनलाई अझै पनि प्रेम गर्नुहुन्थ्यो। कैनको मुख अँध्यारो भयो, उहाँले हाबिललाई ग्रहण गर्नुभयो, किनकि हाबिलले बलिदान सहित आयो। हाबिलले आउनेवाला उद्धारकर्तामाथि विश्वास गर्यो, आउनेवाला प्रतिज्ञामाथि विश्वास गर्यो। तर कैनले बिना विश्वास आफ्नै कर्मद्वारा धर्मी ठहरिने काम गर्यो। यसरी यो दुईजना व्यक्तिले एउटा चाहिँ आफ्नै स्व इच्छाले गरेका असल कर्महरू, धार्मिक कार्यहरू, हामीलाई राम्रा लाग्ने कुराहरूबाट परमेश्वर कहाँ ग्रहण हुने प्रयास हो। यो संसारको हरेक मानिसहरूले यो प्रयास गरिरहेका हुन्छन्। अनि हामीले ल्याएको बलिदान चाहिँ हामीले मुक्ति पाउनको निम्ति हामी कुनै कार्य गर्न सक्दैनौँ, तर परमेश्वरले हाम्रा पापको निम्ति बलि गर्नुभएको येशूमाथि विश्वास गर्नु जस्तै हो। यसरी यो दुईजना व्यक्तिले संसारका हरेक मानिसलाई उसले प्रतिनिधित्व गर्छ। एउटा एक थरी आफ्नै असल कर्महरूमा भर पर्ने, अर्को चाहिँ परमेश्वरले गर्नुभएको बलिदानमाथि भर पर्ने। तर अझै पनि उहाँले कैनलाई प्रेम गर्नुहुन्थ्यो। कैनको मुख साह्रै अँध्यारो भएको देखेर उहाँले भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ?
यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। परमेश्वरले अझै पनि कैनलाई प्रेम गर्नुहुन्थ्यो। कैन उहाँ नाश भएको उहाँ चाहनुहुन्थेन। उहाँले कैनलाई अझै भन्नुभयो, जे ग्रहणयोग्य छ त्यो गरिस् भने त बचाइनेछस्, तँलाई स्वीकार गरिनेछ। परमेश्वरले यो कुरा कैनलाई भन्नुभयो। उहाँले हरेक पापी मानिसलाई पाप गरेपछि उहाँले तुरुन्तै त्याग्नुहुन्न। आदम र हव्वाले जब पाप गरे उहाँले त्यतिखेर त्याग्नु भएन। उहाँले आदमलाई हव्वालाई लुकेको अवस्थामा सोध्नुभयो, त कहाँ छस्? उहाँ सर्वज्ञानी हुनुहुन्थ्यो, उहाँलाई सबै कुरा थाहा थियो र पनि उहाँले सोध्नुभयो, त कहाँ छस्? आदमले आफ्नो पापहरू थाहा पाओस् अनि आदमले आफ्ना पापहरू थाहा पाओस् र परमेश्वरतर्फ फर्कोस्, प्रभु हामीले पाप गऱ्यौँ, तपाईँले नखानुहुने फल खायौँ र हामी नाङ्गै भएको हुनाले हामी लुक्यौँ भनी भन्छन् कि भनी उहाँले पर्खनु भयो, अवसर दिन, मौका दिनु। तर आदम हव्वाले त्यसो गरेन। यहाँ कैनलाई पनि उहाँले जब उसले ग्रहणयोग्य नहुने किसिमले परमेश्वरको आयो, ऊ ग्रहणयोग्य भएन, उसलाई स्वीकार गरिएन, तर ठिक तरिकाले आउनको निम्ति उहाँले अझै पनि कैनलाई पर्खनु भयो। कैनलाई उहाँले त्यो अवसर दिनुभयो। परमेश्वरले सधैँ हरेक पापीहरूलाई अवसर मौका दिनुहुन्छ। जब कुनै पापीले पाप गर्छ त उहाँले तुरुन्तै मृत्युदण्ड दिनुहुन्न, र उहाँले त्यसलाई अवसर दिनुहुन्छ, मौका दिनुहुन्छ। हामीले बाइबलमा पढ्दै गयो भने इस्राएलीहरूको जीवनमा उहाँले त्यसरी नै काम गर्नुभएको छ। उहाँले साउल राजाको जीवनमा त्यसरी काम गर्नुभयो। जब साउलले आफ्नो मनमान ढङ्गले काम गरे, उहाँले साउललाई परमेश्वरतिर फर्कने अवसर दिनुभयो। अगमवक्ताहरूद्वारा उहाँले उसका पापहरू देखाइदिनु भयो, तर तिनले त्यो कुराहरू स्वीकार गरेनन् अनि तिनले दण्ड पाए। दाउदले पनि पाप गरे अनि दाउदलाई उहाँले अगमवक्ताद्वारा तिनको पाप देखाइदिनु भयो। परमेश्वरले दाउदलाई उतिखेरै दण्ड दिन सक्नुहुन्थ्यो, उहाँले तिनलाई नाश पार्न सक्नुहुन्थ्यो, तर परमेश्वरले त्यसो गर्नु भएन। जहिले पनि उहाँले पापीलाई अवसर दिनुहुन्छ, मौका दिनुहुन्छ, आफ्नो पापबाट पश्चाताप गरेर परमप्रभुतिर फर्कने अवसर र मौका दिनुहुन्छ। उहाँले कैनलाई पनि त्यसरी नै मौका दिनुभयो। तर कैनले के गर्यो? हामी 8 पदबाट अगाडि पढ्नेछौँ। कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तर हाबिलले त्यसका अगाडि ग्रहणयोग्य हुने काम गर्नुको सट्टा परमेश्वरले हाबिललाई ग्रहण गर्नुभएको कारण उसले ईर्ष्या गर्यो। आफू ग्रहण योग्य हुने काम गरेन, तर हाबिललाई नै नाश पार्ने उसले विचार गर्यो। हामी यहाँ हाबिलको अवस्था देख्छौँ अनि कैनको विचार हामी यहाँ देख्छौँ। कैन कति दुष्ट थिए भन्ने कुरा हामी यहाँ देख्छौँ। वास्तवमा कैनलाई शैतानले चलाइरहेको थियो। परमेश्वरले संसारमा एउटा उद्धारकर्ता ल्याउने प्रतिज्ञा गर्नुभएको थियो अनि परमेश्वरले हाबिललाई ग्रहण गर्नुभयो अनि हाबिललाई कोही वंशबाट परमेश्वर उद्धारकर्ता ल्याउनु होला, त्यस कारण त्यसलाई नै नाश पारेपछि उहाँ आउन सक्नुहुने छैन भनी शैतानले विचार गर्यो अनि उसले कैनलाई प्रयोग गर्यो र हाबिललाई खेतमा लगेर मार्यो। तर परमेश्वरले अझै पनि कैनलाई सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा थियो। तर पनि उहाँले सोध्नुको अर्थ के हो भने, प्रभु मैले गल्ती गरेँ अथवा मैले पाप गरेँ, तपाईँको विरुद्धमा मैले पाप गरेँ, मैले मेरो भाइलाई मारेँ भनेर उसले भन्छ कि र पश्चाताप गरेर उहाँतिर फर्कन्छ कि भन्ने उहाँले अवसर दिनुभयो। जसरी उहाँले आदम र हव्वालाई त कहाँ छस् भनेर सोध्नुभयो, त्यसरी नै उहाँले यहाँ पनि कैनलाई तेरो भाइ हाबिल कहाँ छ भनी सोध्नुभयो। यो परमेश्वरले हरेक पापीलाई पापबाट पश्चाताप गरेर परमेश्वरतिर फर्कने मौका दिनुभएको उदाहरण हो। हामीले बाइबलको प्रत्येक खण्डमा जुन हजुरले मैले भने अवसर दिनुहुन्छ। अनि दाउदका जब उहाँले अगमवक्ता पठाउनु भयो दाउदको पाप देखाइदिनु भयो, दाउदले उतिखेरै पश्चाताप गरे अनि परमेश्वरले तिनको पाप उठाइ लानुभयो भनी उहाँको वचनमा लेखेको छ। उहाँ पापीलाई पापमय अवस्थामै नाश भएको चाहनुहुन्न, तर पापीले आफ्नो पापबाट पश्चाताप गरेर परमप्रभुतिर फर्कोस् र त्यसले जीवन पाओस् भन्ने चाहनुहुन्छ। कोही पनि पापी आफ्नो पापमय अवस्थामै नमरोस्, तर हरेकले आफ्नो पापबाट पश्चाताप गरोस्, फर्कोस्, जीवन पाओस् भन्ने उहाँ चाहनुहुन्छ। यसकारण उहाँले कैनलाई पनि सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तर कैनले भन्यो, मलाई के थाहा, मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ र? आफ्नो गल्ती स्वीकार गर्ने कुरै गरेन, तर उसले अझै आफ्नो हृदयलाई कठोर बनायो। अनि परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ।
तँ अब श्रापित भएर यस भूमिबाट फ्याँकिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई उब्जनी दिने छैन, तँ पृथ्वीबाट एक बिना चैनको डुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नुपर्छ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु। मलाई फेला पार्ने जोसुकै पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ, अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लाग्यो। परमेश्वरले अवसर दिनुभयो कैनलाई, तर कैनले यो कुराहरू स्वीकार गर्न सकेन। कैन परमप्रभुतिर फर्केन। पहिला अन्नबालीको भेटी लिएर आउँदा पनि परमेश्वरले कैनलाई अवसर दिनुभयो, तैँले ठिक काम गरिस् भने त ग्रहणयोग्य हुँदैनछ भनेर उहाँले कैनलाई भन्नुभयो। तर कैन ठिक तरिकाले परमेश्वरकहाँ आउनुको सट्टा उसले आफ्नो भाइबाट भेडाको बगालबाट ग्रहणयोग्य भेटी परमेश्वर कहाँ ल्याउन सक्थ्यो, तर उसले त्यसो गरेन। उसले उल्टै आफ्नो भाइलाई मार्यो। अझै पनि परमेश्वरले कैनलाई पनि प्रेम गर्नुहुन्थ्यो, उहाँले कैनलाई बचाउन चाहनुहुन्थ्यो, तर कैनले फेरि पनि त्यो मौकालाई स्वीकार गरेन। अनि परमेश्वरले कैनलाई श्राप दिनुभयो। अब उपरान्त कैनले खेती गर्दा भूमिले उब्जनी दिने छैन, किनकि ऊ त्यो भूमिको उब्जनी गर्ने व्यक्ति थियो। अब उसले खेती गर्दा कुनै पनि किसिमले भूमिबाट उब्जनी नहुने भयो, उसलाई परमेश्वरले दण्ड दिनुभयो। सुरुमै मानिसलाई दण्ड दिन चाहनुहुन्न। हामी एकचोटि हाम्रो आफ्नो जीवनको बारेमा विचार गरौँ। परमेश्वरले हामीले पाप गर्ने बित्तिकै दण्ड दिनुभएको भए हामीमध्ये कोही पनि आज जीवित हुने थिएन, किनकि पापको ज्याला मृत्यु। चाहे त्यो पाप हाम्रो नजरमा सानो देखिएला अथवा ठुलो देखिएला, तर परमप्रभुको निम्ति सबै पाप पाप नै हो। उहाँले हरेक पापीलाई दण्ड दिने अधिकार उहाँसँग छ, तर त्यो पापीले आफ्नो पापबाट पश्चाताप गरोस्, बाँचोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसै गरी उहाँले कैनलाई बार बार मौका दिनुभयो, उसले स्वीकार गरेन, अनि मात्रै उहाँले त्यसलाई दण्ड दिनुभयो। अझै पनि उहाँले उसलाई मृत्युदण्ड दिनु सक्नुहुन्थ्यो, मृत्युदण्ड दिनु भएन, तर केवल उसले खेती गर्दा भूमिले उब्जनी दिनु छैन भन्नुभयो, ऊ बिना चैनको डुलुवा हुनेछ भन्नुभयो, अनि ऊ चाहिँ संसारमा बिना चैनको डुलुवा हुनेछ। र कैनले भने फेरि पनि अब मलाई मानिसहरूले जसले भेट्यो उसले मार्छ। तर परमप्रभुले अझै पनि कैनलाई दया देखाउनु भयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। त्यसरी कैनमाथि परमप्रभुको कृपा भएको हामी देख्छौँ। उहाँले उसलाई अवसर दिनुभएको देख्छौँ, हामी उहाँलाई मौका दिनुभएको देख्छौँ। त्यसपछि कैनका सन्तानहरूको बारेमा हामी देख्छौँ। अनि उनका सन्तानहरू चाहिँ कोही पालमा बस्ने र पशुहरू पाल्नेका पुर्खाहरू भए, कोही चाहिँ बाँसुरी बिँडा बजाउने वाद्यवादकहरू भए, कोही चाहिँ काँसा र फलामका काम गर्ने व्यक्तिहरू भए भन्ने कुरा हामी यहाँ देख्छौँ। विभिन्न किसिमका अलग अलग पेसा, अब उनीहरूले खेती गर्दैनन्, किनकि उनीहरू अब कोही चाहिँ पशु पाल्ने पुर्खा भए, अर्थात् कैनको वंशबाट आएका मानिसहरू पछि गएर कोही कोही पशुपालक भए, कोही चाहिँ वाद्यवादन बजाउने मान्छेहरू भए, कोही चाहिँ तामा धातु फलाम आदिका काम गर्ने भए। अनि कहिलेकाहीँ तपाईँ हामी हाम्रो मनमा आज संसार पनि यस्तै पेसा गर्ने मान्छेहरू छन्। यो तराईतिर कतिपय पालमा बस्ने, पाल सार्दै हिँड्ने, पशु पाल्ने मान्छेहरू हुन्छन्, अनि वाद्यवादन बजाउने मानिसहरू हुन्छन्। अनि त्यसै गरी हाम्रो यहाँ विभिन्न फलाम अथवा धातुहरू अरू चिजहरूको काम गर्ने मान्छेहरू हुन्छन्। अनि तर यी सबै चाहिँ यिनीहरूकै वंश होइनन्, किनभने यी सबै चाहिँ जल प्रलयको बेलामा उत्पत्ति 6 अध्यायमा आइपुग्दा सबै नाश भए। कैनका वंशहरू सबै त्यहीँ सिद्धिए। केवल अब फेरि परमेश्वरले नयाँ काम सुरु गर्नुभयो। अनि 25 पद हामी हेर्छौँ, फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरो जन्माइन्, तिनको नाउँ येशू भनेर सेत राखियो। उनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरा भयो, उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकार गर्न सुरु गरे। आमेन। अनि परमेश्वरले हाबिलको सट्टामा सेत दिनुभयो भन्ने कुराको हामी यहाँ के अर्थ पाउँछौँ भने परमेश्वरले हाबिलबाटै संसारमा उद्धारकर्ता ल्याउने योजना गर्नुभएको थियो भने हामी बुझ्छौँ। तर हाबिललाई नै मारेपछि उहाँको योजना सबै खतम हुनेछ भनी शैतानले विचार गर्यो र उसले कैनलाई प्रयोग गरेर हाबिललाई मार्यो। तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ।
उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ। उहाँले गर्न आँटेको कामलाई कुनै पनि शक्तिले, संसारको कुनै पनि शासकले, शैतानले वा राष्ट्रहरूले कसैले रोक्न सक्दैन। उहाँले फेरि हाबिलको सट्टामा सेत दिनुभयो अनि सेतको वंशबाट नै पछि गएर नोआको जन्म हुन्छ। नोआ र उनका छोराहरू जलप्रलयको विपत्तिबाट बाँच्छन्। त्यसपछि नोआकै वंशहरूबाट हुँदै गएर पछि गएर लामो समय पछाडि अब्राहमको वंशहरूबाट फेरि दाउद, दाउदकै वंशबाट उद्धारकर्ता संसारमा परमेश्वरले पठाउनुहुन्छ। उहाँको योजना, उहाँको कामलाई कसैले रोक्न सक्दैन। जब उहाँले कुनै काम गर्छु भन्नुहुन्छ, उहाँले त्यो गरेरै छोड्नुहुन्छ। जब कुनै काम उहाँले पुरा गर्छु भन्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। उहाँको कामलाई कुनै पनि कुराले रोक्न सक्दैन। आजको सन्देशलाई हामी यति राख्नेछौँ। विशेष गरी आजको सन्देशको साथ के हो भने उहाँले परमेश्वरको आउने उपाय राखिदिनु भएको छ। हामी उहाँका मनोमानी ढङ्गले आउन सक्दैनौँ। उहाँले हामीलाई जुन तरिका, जुन उपायबाट आउनु भनी बाटो राखिदिनु भएको छ, हामी त्यही कुराद्वारा गयौँ भने मात्रै हामीलाई स्वीकार गर्नुहुन्छ। हामी आफ्नै कोसिसले हामीलाई सुन्दर असल राखेका धार्मिक कार्यहरूबाट आएका कुराहरूलाई उहाँले स्वीकार गर्नुहुन्न। मानिसले संसारमा गर्ने हरेक धर्म कर्म असल छन्, सुन्दर छन्। ती आदम र हवाले लगाएका पत्ताको वस्त्र जस्तै छन् अथवा कैनले चढाएको अन्न भेटीको बलिदान जस्तै छन्। अन्न भेटीको बलिदानलाई उहाँले अस्वीकार गर्नुभएको होइन, तर अन्न बलिदानहरू लिएर आउनुभन्दा अगाडि, असल कर्महरू गर्नुभन्दा अगाडि मानिसले पहिला उसको पापबाट प्रायश्चित छुटकारा पाउनुपर्छ भन्ने परमेश्वरको योजना हो, परमेश्वरको तरिका हो। अनि पछि गएर हामी देख्छौँ उहाँले मोसालाई व्यवस्था दिनुहुँदा पनि अन्न बालीको भेटी ल्याउने आज्ञा दिनुभएको छ, तर त्यसभन्दा अगाडि उनीहरूले पशुको बलिदान चढाउनुपर्छ। त्यो पशुको बलिदानले चाहिँ उनीहरूको पाप क्षमा भएको कुरालाई जनाउँथ्यो। उद्धारकर्तामाथि विश्वास गरेर मसीहको बलिदानद्वारा हाम्रो पाप भएको जनाउँथ्यो। त्यसपछि गरेको हरेक असल कर्महरूलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। हस्, धन्यवाद। आजको सन्देशलाई हामी यति राख्नेछौँ। परमेश्वरले त्यसमा हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। उहाँको नाउँ धन्य होस्। जय मसीह।